नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति राप्रपा केन्द्रीय सदस्य उद्धव भेटवाल हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
ठिक छ।
जस्तो अब राप्रपाले सुरुवातदेखि नै उठान गर्दै आएको विषयवस्तु प्रदेश संरचना खारेजको मुद्दा थियो। अहिले देख्नुभयो होला मध्य प्रदेशको लफडा, त्यहाँ तोडफोड, अब जसरी एमाले लगेर सिटिङमा होटलमै शपथ ग्रहण गरायो जुन प्रदेश प्रमुखले भन्ने कुरा छ, यो विषयलाई कसरी लिनुभएको छ?
हजुर धन्यवाद। यो कस्तो छ भनेदेखि यो अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेका विषयहरू लामो समयदेखि तपाईँले हेर्नुभयो भने सबै कुरा सही हुँदै आइरहेको छ। यस अगाडिको आन्दोलन, त्यो आन्दोलनमा भएका क्षति, अहिलेका राजनीतिक दलहरूको भएका भागाभागदेखिबाट आज मध्य प्रदेशमा देखिएको एउटा नाटकको मञ्चन र मध्य प्रदेशमा समस्या सिर्जना भइराख्दा त्यहाँनिर चाहिँ जुन ढङ्गबाट एउटा पृथकतावादी आवाजहरू उठ्यो, त्यसले के देखाउँछ भनेर भन्दा अहिले हामीले अभ्यास गरिरहेको व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो भनेको नेपाललाई विभाजित गर्न, नेपाललाई खण्डीकृत गर्न, नेपाललाई छिन्न भिन्न बनाउन र नेपालको एकात्मक राष्ट्रियतालाई धुजा धुजा बनाएर यो देशलाई विदेशीको शरणमा बुझाउनका निम्ति यो व्यवस्थाको अभ्यास गरिँदैछ भनेर हामीले जुन दावी गर्दै आएका थियौँ त्यो कुरामा अहिले यसले थप पुष्टि गरेको छ।
अब केही सांसदहरू नेपालका झन्डा झिकेर फाल्छन्, केही सांसदहरू प्रहरीको कठालो समाउँछन्, यो विषयलाई कसरी लिने होला कि नेपाली जनताहरूले?
यो नेपाललाई चाहिँ जब नेपालबाट चाहिँ नेपालको स्थायी शक्ति राज संस्थालाई हटाइयो र विदेशीको इसारामा चाहिँ तथाकथित सङ्घीय लोकतान्त्रिक गणतन्त्र नाम दिएर कागजको पानामा चाहिँ नयाँ व्यवस्थाको नाम दिएर आज देशमा जसरी एउटा चाहिँ देशलाई विखण्डित गर्ने अभ्यासको सुरुवात भएको छ, आज त्यसै गरी त्यसको एउटा चाहिँ पटापेक्ष भएको मात्रै हो। नत्र भने जुन देशमा हुर्केर, जुन देशको संविधान, जुन देशको चाहिँ स्वाभिमानमा हुर्केर नेता भएका मान्छेहरूले त्यही देशको चाहिँ झन्डा कसरी चाहिँ लाई हान्न सक्छन्, झन्डा कसरी फाल्न सक्छन्? त्यो झन्डा भनेको त कुनै कपडाको टुक्रा होइन नि, त्यो झन्डा भनेको त हाम्रो स्वाभिमान हो, झन्डा भनेको त हाम्रो एउटा गौरवशाली इतिहास र पहिचानको एउटा प्रतीक हो। तर त्यो झन्डा आज फालिने, त्यो झन्डा फाल्दै गर्दाखेरिमा कोही मान्छे चाहिँ तीन बित्ता उफ्रेर यो देशलाई, मधेसलाई स्वायत्त बनाउनुपर्छ, मधेसलाई टुक्र्याउनुपर्छ भन्ने अभिव्यक्ति दिने, त्यो अभिव्यक्ति दिनेहरूको बाउको वीरता हो यो देश। यो नेपाल भन्ने कोही मान्छेले उभिएर यो देश टुक्र्याउँछु भन्ने कसरी सामर्थ्य राख्छ? मलाई त आज अचम्म लागिरहेको छ, रोचक लागिरहेको छ। एउटा मानिस उभिएर यो देश टुक्र्याउँ भन्छ र हामी सबै यो देशका चाहिँ वीर वीरङ्गनाका सन्ततिहरू हामी चाहिँ आज चाहिँ तपाईँ हेरिराखेका छौँ, हामी निशब्द भएर हेरिराखेका छौँ, हामीले प्रतिकार गर्न सकेका छैनौँ, प्रतिवाद गर्न सकेका छैनौँ। यो देश टुक्र्याउनका निम्ति प्रदेश ल्याइएको हो भनेर राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत राष्ट्रवादीले भन्दै आएका थिए। तर आज यो देश एक हुनुपर्छ भन्ने, यो देशको म नेपालको नागरिक हो भन्ने, यो नेपालको चाहिँ इतिहास, धर्म, संस्कृति, परम्पराका बारेमा कुरा गर्ने, यो नेपाल विकास हुनुपर्छ, नेपाल स्थिर हुनुपर्छ भन्ने, तर नेपाल विखण्डित गर्ने शक्तिहरूलाई चाहिँ आज जसरी चाहिँ नेपाली जनताहरूले पनि उनीहरूलाई नै अनुमोदन गरेर आज राज्य सत्तामा पुर्याउने र उनीहरूले देश टुक्र्याइरहेको, देशलाई चाहिँ भ्रष्टाचारको अखडा बनाइराखेको, देशको अस्मिता बेच्दै गरेको, देशको सार्वभौमिकता बेच्दै गरेको हामी ठुलो ठुलो हेरेर बसिराखेका।
सीके राउतलाई जनाउँदै हुनुहुन्छ होइन तपाईँले?
सीके राउत जो चाहिँ एउटा पृथकतावादी आन्दोलनबाट नै उहाँको उदय भएको हो, उहाँले खालि बिचमा चाहिँ राज्य सत्तामा चाहिँ उहाँ पुगेर एउटा दोहन गर्नका निम्ति, देश दोहन गर्नका निम्ति उहाँले आफ्नो पृथकतावादी आवाज लुकाउनु भएको थियो। तर के हो भने अन्तत्वगत उहाँले आफ्नो औकात फेरि देखाउनु भएको छ। यो सङ्घीयता भने नेपालमा सङ्घीयतालाई यदि स्वीकार गरेका छन् कसैले भने पनि ती मानिसले किन स्वीकार गरेका हुन् भने नेपालको चाहिँ जुन स्रोत साधन छ, जुन राज्य सञ्चालनका प्रक्रियाहरू छन्, त्यसलाई चाहिँ विकेन्द्रित गरौँ, त्यसलाई त्यसको समानान्तर वितरण गरौँ भन्ने अर्थमा चाहिँ प्रदेश सभाको प्रदेश संरचनाको चाहिँ अहिले परिकल्पना गरिएको। तर
भनेपछि कस्तो मौका हेरिरहेको रहेछ नि त, मौका यही हो स्वायत्त प्रदेश बनाऊ मधेसलाई भन्ने आह्वान गर्ने व्यक्ति नेपाली हुन सक्छ?
म त्यही भनिराखेको छु, उहाँ आफ्नो ब्रह्मले चल्नु भएको छैन, उहाँ चाहिँ विदेशीको इसारामा देशलाई चाहिँ, किनभने जहिले पनि तपाईँले हेर्नुभयो भने शक्ति राष्ट्रहरूले, विश्वका शक्ति राष्ट्रहरूले कुनै देशको इतिहास, धर्म, संस्कृति, परम्परा र अखण्डतालाई छिन्न भिन्न बनाउनका निम्ति त्यहाँनिर चाहिँ पपेटहरू उत्पादन गर्छन् र त्यो एउटा पपेट हुन् सीके राउत भनेको। सीके राउत कुनै राजनीतिक व्यक्ति होइनन्, राजनीतिक व्यक्ति हुने हो, सामाजिक व्यक्ति हुने हो भने सीके राउतको पार्टी आज जनमत पार्टीले चाहिँ राज्य सत्तामा नै पुग्यो, तर के मधेसको एकजना मान्छेको समस्या समाधान भएको छ त? छैन नि त। मधेसका जुन खास समस्याहरू छन् त्यो समाधान भएको छ त? छैन नि त। तर आज अलिकति देश अस्थिरतामा जाने बित्तिकै उहाँलाई उहाँको शक्ति केन्द्रले आज फेरि चाहिँ प्रोभोक गरायो र उहाँले मधेस टुक्र्याउने कुरा गर्नुभयो। म एउटा कुरा के स्पष्टसँग भन्न चाहन्छु भने यदि सीके राउतले विखण्डनकारी खण्डीकृत गर्ने देशलाई देशलाई चाहिँ पृथक बनाउने खालको यदि कुरा उहाँले गरिराख्नुभयो र उहाँले यो ढङ्गले चाहिँ अभिव्यक्ति दिने हो भने आजको यो जेनजी सरकार त उहाँको चाहिँ सीके राउतलाई पक्रिने सामर्थ्य पनि राखेको जस्तो मलाई लाग्दैन। नत्र भने देश खण्डीकृत गर्ने अभिव्यक्ति दिने मान्छेलाई त तुरुन्तै पक्रेर जेलको कालकोठरीमा हाल्नु पर्ने हो। तर यदि आजको सुशीला कार्कीको नेतृत्वले जेनजी आन्दोलनको चाहिँ बलमा बनेको सरकारले सीके राउत नामक पृथकतावादीलाई तुरुन्तै पक्राउ गरेर जेलमा हाल्दैन र उनलाई चाहिँ राज्यद्रोहको मुद्दा लगाउँदैन भनेदेखि सीके राउतलाई यो नेपालबाट लखेट्नका निम्ति यहाँनिर कुनै पहाड र हिमालबाट मानिस जान पर्दैन। किनभने कतिलाई लाग्न सक्छ सीके राउतले भनेकै कुरा चाहिँ मधेसका जनताले चाहन्छन् भनेर, तर त्यस्तो होइन। मधेसको चाहिँ देहातमा बसेर, भारतको सिमानामा बसेर, भारतको एसएसबीसँग, भारतका चाहिँ तपाईँका बन्दुकधारीहरूसँग लडेर जिउ धन नभनिकन रगत बगाएर सिमानाका रक्षा गर्ने भूमिपुत्रहरू मधेसमा छन्।
तर उहाँको
मधेसमा सीके राउत जस्ता चाहिँ तपाईँका चाहिँ विखण्डनकारी, सीके राउत जस्ता विदेशीका एजेन्ट मात्र बस्दैनन्। मधेसका भूमिपुत्रहरूले सीके राउतलाई लखेट्नुभन्दा पहिला मधेसका भूमिपुत्र जसले नेपालको सिमाना, नेपालको सार्वभौम सत्ता, नेपालको अखण्डतालाई जोगाएर जुगौँ जुगदेखिबाट नेपालको एउटा चाहिँ वीर, एउटा सेनानी भएर बसेका छन्, तिनीहरूको हात पर्यो भने फेरि सीके राउतले चाहिँ तपाईँको यहाँनिर भाग्ने ठाउँ नपाउलान्, उभिने ठाउँ नपाउलान्, टेक्ने ठाउँ नपाउलान्। त्यो भएको कारणले म सरकारलाई अनुरोध गर्न चाहन्छु, यथाशीघ्र सीके राउत नामक विखण्डनकारी र पृथकतावादीलाई चाहिँ तुरुन्तै पक्राउ गरियोस्।
तर नेपालको शासकहरू विशेष गरी त उहाँको आरोप छ पहाडीय शासक भनेर आरोप लगाउनुहुन्छ। यो नेपालको शासकहरूले तराईलाई नेपाल सम्झेन, तराईवासी मधेसीहरूलाई नेपालीको रूपमा चिनेन भन्ने आरोप छ नि।
त्यो एकदमै सरासर झुटो कुरा हो। किनभनेदेखि नेपालको चाहिँ विकास क्रममा हेर्ने हो भने 2007 सालको परिवर्तन पछाडि आजसम्म हेर्ने हो भने हरेक मन्त्री परिषदमा मधेसको प्रतिनिधित्व भएको छ, हरेक सरकारमा मधेसको प्रतिनिधित्व भएको छ। अझै पछिल्लो समय भन्ने हो भने त तपाईँको मधेसी समुदायलाई चाहिँ विशिष्टीकृत रूपमा चाहिँ तपाईँको चाहिँ आरक्षण दिएर चाहिँ राज्यका विभिन्न अङ्गमा पुर्याइएको छ। मधेसमा चाहिँ के हो भने स्थानीय तह, मधेसका चाहिँ प्रदेश सरकारमा कुन चाहिँ पहाडियाले गएर शासन गरेको छ? उहाँले शासन गरेको होइन। 2072 सालको संविधान बनेर आज 2082 साल हुँदै गर्दा 10 वर्षको बिचमा त उहाँहरूले प्रदेश पनि उहाँहरूले शासन गरिरहनु भएको छ त। मधेसमा राजाले बनाएको जनकपुर चुरोट कारखाना भत्काएर उहाँहरूको चाहिँ नेताको कारखाना बनाएको होइन, बनाइरहनु भएको छ त उहाँहरूले। मधेसमा थोरै नै कुनै एउटा पहाडको मान्छे गएर शासन गरेको छ। मधेसका कोही मान्छे, म त मधेसको टिचरले पढाएर विज्ञान र चाहिँ तपाईँको चाहिँ गणित पढेर अङ्ग्रेजी पढेर हुर्केको मान्छे हो। मधेस र पहाड बिच कहिले फाटो छ? कहिले पनि फाटो छैन। फाटो कहीँ छ भनेदेखि यी विखण्डनकारीहरूले फाटो सिर्जना गरिरहेका छन्। मधेस र पहाडलाई टुटाउन खोज्ने, मधेस र पहाडको एउटा भावनात्मक सम्बन्ध, एउटा आत्मीय सम्बन्धलाई टुटाउन खोज्ने र यो देशलाई विखण्डित गर्न खोज्ने यिनीहरूको षड्यन्त्र हो। नत्र भनेदेखि मधेसका एकजना पनि भूमिपुत्रलाई नेपाली हुनुमा गौरव छैन भन्ने मलाई लाग्दैन। हरेक मधेसका भूमिपुत्र, त्यहाँका चाहिँ थारू, त्यहाँका मधेसी, त्यहाँका जनजाति, त्यहाँका चाहिँ भनौँ न दलितहरू मिलेर यो देशलाई चाहिँ आज एक देश बनाएर बसिरहेको अवस्थामा चाहिँ फेरि मौका पाउने साथ सीके राउतले जुन खालको यो विखण्डनकारी अभिव्यक्ति दिनुभएको छ र उहाँहरूले एउटा बेच्ने कुरा के हो भनेर भन्दा त्यो उहाँहरूको दिमागले भनेको होइन, त्यो विदेशीले रोकिदिएको हो। विदेशीले के रोकिदिएको छ भनेर भन्दा मधेसका मान्छेलाई पहाडको विरोध गर्नुपर्छ, पहाडियाको विरोध गर्नुपर्छ। के पहाड र मधेसले एक अर्कामा विरोध गरेर, मधेसले पहाडको विरोध गरेर, पहाडले मधेसको विरोध गरेर, मधेसीले पहाडीको विरोध गरेर यो देश बन्छ? आज त्यसरी बनेको यो देश, मधेस र पहाड मिलेर बनेको होइन यो देश।
तर यहाँ सुन्नु न उद्धव सर, जस्तो जेनजीहरूले पनि एउटा पढे लेखेको मधेसी प्रधानमन्त्री बन्नुपर्छ, स्वयं सीके राउतलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने अभिव्यक्ति दिएनन् रे क्या, त्यसले चाहिँ एकदम उनको मन दुखेको रहेछ नि त। त्यसपछि यो जुन आक्रोश आयो।
उहाँलाई प्रधानमन्त्री बन्न कसले रोकेको छ? नेपालको संविधानले सीके राउतलाई प्रधानमन्त्री बन्न रोकेको छ? कुनै मधेसका एकजना मात्रै व्यक्तिलाई नेपालको प्रधानमन्त्री बन्न रोकेको छ तपाईँको नेपालको संविधानले? कसरी रोकेको छ? त्यस्तो अफवाह राख्ने। तर के हो भने उहाँलाई सडकबाट टिपेर प्रधानमन्त्री बनाइदिनु पर्यो। उहाँको क्षमता के हो? उहाँको दक्षता के हो? उहाँले आफ्नै एउटा पार्टी, जनमत पार्टी चलाउन नसकेर तीन टुक्रा विभाजन भइसक्यो। उहाँले कसरी चाहिँ तपाईँको देशको प्रधानमन्त्री चलाउन सक्नुहुन्छ? र यदि प्रधानमन्त्री नै चलाउने हो भने पनि त्यो प्रक्रियामा आउनु पर्यो नि त। उहाँले आफ्नो निर्वाचन लड्नु पर्यो, पार्टी ठुलो बनाउनु पर्यो। अनि पार्टी ठुलो भइसकेपछि त प्रधानमन्त्री स्वाभाविक रूपमा भइहाल्छ। उहाँलाई त हामीले पनि अपेक्षा गरे हो नि, सीके राउतलाई मधेसका मान्छेले मात्र अपेक्षा गरे हो त। अमेरिकाबाट फर्केर आएको वैज्ञानिक उहाँले त के के नै गर्नुहुन्छ भनेर भनेको। तर आज त के हो भन्दा परिणाम त केही पनि छैन नि त। उहाँले शासन गरे पनि मधेसमा चाहिँ उहाँको चाहिँ जुन खालको एउटा माग थियो त्यो माग अनुसार उहाँले के काम गर्नुभयो त? तर उहाँका त फरक फरक काण्ड आइरहेछ। उहाँको कोषाध्यक्षले उहाँले पैसा खाएको काण्ड चाहिँ बाहिर लिएर आउनु भएको छ। उहाँकै कोषाध्यक्षले चाहिँ पार्टी छोडेर जानुभयो, उहाँले चाहिँ पैसा मागेर दुःख दिनुभयो भनेर उहाँको कोषाध्यक्षले मिडियामा आएर बोल्नु भएको छ। भनिसकेपछि देश बनाउन आएको एउटा मान्छेले चाहिँ आज देशलाई विखण्डन गर्ने व्यक्ति दिँदैन। र म एउटा कुरा के स्पष्टसँग भन्न चाहन्छु भने यो देशको एउटा स्वतन्त्र नागरिक भएका हैसियतले यो देशलाई टुक्र्याउँछु भन्ने, यो देशलाई विभाजित गर्छु भन्ने, यो देश हाम्रा पूर्वजहरूले निर्माण गरेको देशको एकात्मकतालाई भत्काउन खोज्ने, हाम्रो चाहिँ सामुदायिक, हाम्रो भौगोलिक चाहिँ सहअस्तित्वलाई, सहिष्णुतालाई, धार्मिक सहिष्णुतालाई, जातीय सहिष्णुतालाई भत्काउन खोज्ने मान्छे यो देशको प्रधानमन्त्री बन्ने त परको कुरा हो। त्यो मान्छे यो देशमा बस्नका निम्ति ठाउँ दिनु हुँदैन। र आज म भन्न चाहन्छु, सीके राउतलाई तुरुन्तै यो सरकारले पक्राउ गरेर यदि उनको विखण्डनकारी अभिव्यक्तिमा उनलाई माफी मगाएर उनले चाहिँ सारा नेपाली जनताको अगाडि माफी नमाग्ने हो भने र यो जेनजी सरकारले उहाँलाई चाहिँ कारवाही नगर्ने हो भने सीके राउतलाई लखेट्नका निम्ति मधेसका भूमिपुत्रहरू उठ्नेछन् र जसले चाहिँ सदियौँदेखिबाट, पुर्खौँ पुर्खादेखिबाट आफ्नो रगत बगाएर हाम्रो सिमानालाई जोगाएर आफ्नो राष्ट्रियतालाई जोगाएर बसेका छन्, ती मधेसीहरूले सीके राउतलाई मधेसबाट लखेट्छन्। यसका निम्ति होसियार हुनका निम्ति म सीके राउतलाई चेतावनी दिन चाहन्छु।
तर यो झगडाको बिउ त एमाले रोप्यो होइन र? यतिखेर जुन मुख्यमन्त्री मध्यरातमा होटल या भट्टीमा लगेर नियुक्ति गर्यो भन्ने कुरा छ, यो विषयलाई कसरी लिने त? एउटा जसरी अब एमाले बालेन शाहले चाहिँ स्ट्याटस मध्यरातमा लेख्छ, गाँजा खाएर लेख्छ भनेर आरोप आउँछ, उहाँहरूले त झन् मध्यरातमा होटलमा भट्टीमा लगेर मुख्यमन्त्री नियुक्ति गर्ने, शपथ खुवाउने, यो परिपाटी सही छ एमालेको?
होइन, यो प्रदेश भन्ने एमाले त एमालेको बारेमा हामीले के टिप्पणी गर्ने, एमाले टिप्पणी गर्ने आफ्नो हैसियत पनि गुमाइसकेको कारणले एमाले केपी ओलीहरूको टिप्पणी गरेर हामीले आफ्नो समय बर्बाद गर्नु हुँदैन। तर जहाँसम्म आज प्रदेशको चाहिँ मुख्यमन्त्री नियुक्तिको जुन प्रक्रिया छ, यो के हो भनेदेखि चाहिँ यो तपाईँको यो यही अवस्था आउनु थियो नि त, यो प्रदेश ल्याइएकै यो अवस्था आउनका निम्ति हो नि त। तपाईँले के हो भने त्यो प्रदेशको मुख्यमन्त्रीको शपथ र प्रदेश प्रमुखले शपथ होटलमा खुवाए भन्ने विषय रूपमा देखिए पनि यो सारमा के हो भने हाम्रो देशको शासन प्रणालीलाई, हाम्रो देशको शासकीय व्यवस्थालाई चाहिँ रसातलमा पुर्याउने। नेपालको चाहिँ एउटा प्रदेश, यो देश भनेको चान्चुने कुरा होइन नि, यो देशको एउटा चाहिँ संवैधानिक पदमा चाहिँ तपाईँको कसैले नियुक्ति गरिरहँदा, कसैलाई शपथ ग्रहण पाइरहँदा तपाईँले चाहिँ होटलमा खुवाउने भनेको त यो व्यवस्थाको मजाक हो नि त। यो व्यवस्था कतिसम्म तन्नम छ, कतिसम्म गए गुज्रेको छ र यो कतिसम्म चाहिँ तपाईँको भनौँ न घटिया व्यवस्था छ भन्ने यहाँबाट थाहा हुन्छ। नत्र भने राजकीय एउटा अभ्यास भन्ने चिज चाहिँ होटलमा गएर हुन्छ, होटलमा गएर होटलका कोठामा गएर चाहिँ शपथ खुवाउने भन्ने हुन्छ। त्यसले देशको गरिमा कायम राख्छ, त्यसले हाम्रो संविधानको गरिमा कायम राख्छ, त्यसले हाम्रो संवैधानिक सर्वोच्चताको गरिमालाई कायम राख्छ, त्यस कारणले राख्दैन। र यो के हो भने यो सङ्घीयता भन्ने यो जुन व्यवस्था छ, यो व्यवस्थालाई चाहिँ अब धेरै समय पाल्न हुँदैन भन्ने एउटा जनाउका रूपमा हामीले यो बुझ्नुपर्छ। एमालेको चाहिँ प्रदेश प्रमुखले एमालेको चाहिँ भनौँ न मुख्यमन्त्रीलाई जुन ढङ्गले त्यहाँनिर शपथ खुवाउने कार्यक्रम भयो र त्यो साथसाथै जसरी मधेस प्रदेशको चाहिँ त्यो कार्यालयमा तोडफोड गर्ने कुराहरू भयो र जसरी सीके राउत भन्ने विखण्डनकारीले यो देश विखण्डन गर्ने अभिव्यक्ति दिए, यो सबै भनेको संयोग मात्र होइन, यो सुनियोजित हो। यो के हो भने नेपाललाई पहिला चाहिँ अधिकारको विभाजन भएन भनेर मान्छेलाई भ्रमित बनाउने, मान्छेको ब्रेनवास गर्ने, ए शासन सत्ता काठमाडौँमा मात्रै बस्यो, सिंहदरबारमा मात्रै बस्यो भनेर दिग्भ्रमित बनाउने, अनि त्यसपछि सङ्घीयताको नाममा देशलाई चाहिँ अर्ध चाहिँ तपाईँको ढङ्गबाट अर्ध विभाजित गर्ने, एउटा अर्ध विभाजित गर्ने हो नि त। किनभने नत्र भने सङ्घीयता भनेको कुन कस्ता देशलाई चाहिन्छ विश्वमा सङ्घीयता भने समयक्रममा चाहिँ कुनै चाहिँ ठुल्ठुला देशहरू चाहिँ मर्ज भएका छन्, त्यसको चाहिँ राष्ट्रियता फरक फरक छ, त्यसको इतिहास फरक फरक छ, त्यसको भौगोलिक संरचना फरक फरक छ, त्यसका चाहिँ जातीय विविधताहरू फरक फरक छन् र त्यसमा चाहिँ एउटै केन्द्रबाट तपाईँले विकासको वितरण गर्न सकिँदैन भने जस्तो भारतको जस्तो चाहिँ हाम्रो भूगोल, जनसङ्ख्या र समुदाय भएको देशमा चाहिँ सङ्घीयता राख्ने हो। तर नेपालमा चाहिँ 3 करोड जनसङ्ख्यामा 1 करोड बाहिर लडिसकेको छ, 2 करोड जनसङ्ख्या छ। 2 करोड जनसङ्ख्या भएकोमा हाम्रो राष्ट्रियता भनेको त नेपाली राष्ट्रियता हो नि त। नेपाली राष्ट्रियतामा मधेस पनि पर्छ, पहाड पनि पर्छ, तपाईँको हिमाल पनि पर्छ, बाहुन, छेत्री, राई, लिम्बू, मगर, मधेसी सबै पर्छ नि त। तर हाम्रोमा चाहिँ के हो भने विदेशीहरूले उनीहरू खण्डित भइरहँदाखेरिमा विदेशीहरूले चाहिँ आफ्नो चाहिँ साम्राज्यकालीन समयमा यो देश कब्जा गर्न सकेका थिएन नि त। बेलायती साम्राज्यले होस् वा चाहिँ तपाईँका चाहिँ अरू साम्राज्य भारतीय विस्तारवादले होस् वा आजको अमेरिकी साम्राज्यवादले होस्, त्यो साम्राज्यवादीहरूले चाहिँ नेपाललाई चाहिँ इतिहासमा कुनै पनि समयमा चाहिँ उनीहरूले चाहिँ उपनिवेश बनाउन सकेका थिएनन् र त्यो उपनिवेश उनीहरूले भौगोलिक रूपमा उपनिवेश बनाउन नसकेको कारणले आज उनीहरू चाहिँ नयाँ अर्ध उपनिवेश बनाउने र माइक्रो म्यानेजमेन्ट गरेर सूक्ष्म तरिकाबाट चाहिँ सफ्ट कु गरेर चाहिँ नेपाललाई विभाजित गर्नका निम्ति यहाँका नेपालका केही पपेट नेताहरू, काङ्ग्रेस, एमाले, माओवादीका चाहिँ राष्ट्रघाती दलाल नेताहरू जो विदेशीको पैसामा, विदेशीको इसारामा, विदेशीको रिमोटमा सञ्चालन भएर यो देशलाई विभाजन गरे, तिनीहरूलाई लगाएर यो देशमा सङ्घीयता ल्याइएको हो नि त। नत्र सङ्घीयता त यो विकासको वितरणलाई यो समान गराइयो र गराइएन नि त। सङ्घीयताले आज विकासको वितरण समान भयो त? सङ्घीयता आएपछि मधेसका युवाहरू विदेश जान रोकियो त? मधेसका युवाहरू उद्यमशील भयो त? उत्पादनशील भयो त? भएको कारखानामा लगेर नेता पाल्ने कारखाना बनाउने, भएका चाहिँ तपाईँका उद्योग धन्दाहरू बन्द गरेर आज देश चाहिँ उजाड बनाउने, टाट पल्टाउने, आज अनि आज अहिले आएर चाहिँ तपाईँले मधेस स्वायत्त बनाउने, मधेस स्वायत्त बनाउने भन्ने कुरा गर्ने कुरा आजको चाहिँ यो विखण्डनकारी कुरा हो। र यो सङ्घीयताको उपज भनेकै के हो भने दीर्घकालमा देशलाई विभाजन गर्ने, नत्र भने तपाईँको चाहिँ 22 24 राज्यहरूलाई एकीकृत बनाएर एउटा एकात्मक सार्वभौम सत्ता, एउटा एकात्मक राष्ट्रिय अखण्डता र एउटा स्वाधीनता र एउटा चाहिँ देशको पहिचान निर्माण गरेको पृथ्वीनारायण शाहलाई चाहिँ आज तपाईँका ढुङ्गा हान्ने, पृथ्वीनारायण शाहका शालिग तोड्ने अनि यो देश विखण्डन गरौँ भन्नेहरू चाहिँ नेता हुने, यही हो, यही देख्नका निम्ति ल्याइएको हो व्यवस्था। म सोध्न चाहन्छु आजका चाहिँ बुद्धिजीवीहरू, आजका पेसाकर्मीहरू, काङ्ग्रेस कम्युनिस्टका हन्डी खाएर यो देशमा चाहिँ तपाईँको चाहिँ बौद्धिक चाहिँ बिचौलियाका काम गर्ने बुद्धिजीवीहरूलाई सोध्न चाहन्छु, तपाईँहरूले ल्याउनु भएको व्यवस्था यही देख्नका निम्ति हो? यही यसै गरी चाहिँ मधेसमा वा विभिन्न प्रदेशका नाममा चाहिँ आज विभाजन गराउने, आज चाहिँ हामी विकासका कुरा गरिराखेका छैनौँ, हामी उद्योगको कुरा गरिराखेका छैनौँ, हाम्रो अर्थतन्त्र कसरी वृद्धि गर्ने कुरा गरिराखेका छैनौँ, रोजगारीको सिर्जना कसरी गर्ने कुरा गरिराखेका छैनौँ, शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात, सामाजिक सुरक्षा जस्ता आजका आधारभूत आवश्यकताहरूलाई कसरी परिपूर्ति गर्ने, कसरी आम मानिसलाई समतामूलक विकासको वितरण गर्ने भन्ने बारेमा हामी छलफल गरिरहेका छौँ।
जस्तो अब राप्रपाले पनि त पार्टी विधानदेखि विशेष गरी त घोषणापत्रमै यो प्रदेश संरचना खारेज भनेर जुन चुनावमा पनि होमिएको छ, कता कता राप्रपाले पनि फोहोरको राजनीति गरेको हो कि प्रदेश खारेजी भन्ने, प्रदेशमै सांसद उठाउने, चान्स पाएपछि मन्त्री खाइदिइहाल्ने। अहिले पनि त तपाईँको राप्रपाको प्रदेश सांसदले मन्त्री पड्काएछन् नि, यसलाई हास्यास्पद रूपमा ल्याएका छन् जनताले, कसरी बुझाउनुहुन्छ यो विषयलाई?
होइन, यसमा त यो अहिले जसरी मधेस प्रदेशमा चाहिँ हाम्रो त्यहाँको सांसदले मन्त्री भएको भन्ने खबर हामीले सुन्यौँ, त्यो कुनै पार्टीको निर्णय अनुसार भएको होइन। पार्टीको प्रदेश स्तरीय समितिले पनि त्यसलाई निर्णय गरेको छैन, केन्द्रले पनि निर्णय गरेको छैन र यति बेला प्रदेश सरकारमा समाहित हुने बारेमा राप्रपाले कल्पना पनि गर्न सक्दैन। तर अहिले जुन ढङ्गबाट त्यहाँनिर चाहिँ हाम्रो पार्टीको सांसद मन्त्री बनेको भन्ने कुरा आएको छ, त्यसमा अनुशासनको विषय हुने कुरा पार्टीका अध्यक्षले सार्वजनिक रूपमा भनिसक्नु भएको छ र उहाँलाई पार्टीले अनुशासनको निम्ति, अनुशासनको कारबाहीका निम्ति स्पष्टीकरण सोधिसकेको छ। यदि चित्तबुद्धो स्पष्टीकरण नभएको सन्दर्भमा उहाँ त्यहाँनिर मन्त्री त के सांसद पनि बन्ने अवस्था आउँदैन। राप्रपालाई कुनै पनि धमिलो पानीमा माछा मार्नु छैन भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु। जहाँसम्म तपाईँले चाहिँ हामी प्रदेश चाहिँ चाहिँदैन भन्ने तर प्रदेशमा भाग लिने भन्ने कुरा गर्नुभयो, यो धेरै मानिसहरूलाई यो सम्बन्धी जिज्ञासा छ। त्यसकारणले म यसमा स्पष्टताका साथ के भन्न चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा प्रजातन्त्र पार्टी र संविधानवादमा विश्वास गर्ने, संविधान अनुसार नै राज्य सत्ता, राज्य व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने मान्यता राख्ने पार्टी भएका हिसाबले हामीले के भनेका छौँ भने हामी कुनै हिंसा, हत्या, बल प्रयोग गरेर, बन्दुक प्रयोग गरेर, यो देशका सार्वजनिक सम्पत्तिहरू तोडफोड गरेर, यो देशको चाहिँ संविधान जलाएर, संविधान च्यातेर, यो देशका संसद भवनहरू जलाएर हामी चाहिँ आजको व्यवस्था परिवर्तनको सपना हामीले देखेका छैनौँ। हामीले स्पष्टताका साथ के भनेका छौँ भने हामी सडक, सदन र सडक सबैलाई प्रयोग गर्छौँ र आजको संविधानलाई हामीले उपयोग गरेका हौँ, आजको संविधानलाई हामीले सम्मान गरेका होइनौँ, आजको संविधानलाई हामीले पूजा गरेका होइनौँ। तर आज हामी त के हो भने संविधान अन्तर्गत प्रजातान्त्रिक अभ्यासबाट आफ्नो जनमत वृद्धि गरिरहेको पार्टी भएका कारणले हामीले प्रदेशमा भाग लिएरै पनि त प्रदेश भत्काउन सक्छौँ नि। हामीले त बारम्बार अपिल गरेका छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई प्रदेशमा तपाईँहरू बहुमत दिनुहोस्, हामी प्रदेश सभाको बैठक राखेर प्रदेश चाहिँ अन्त्यको घोषणा गर्छौँ।